खान बाबाले लगे जस्तो आँट्छ।
हाम्रो चाहिँ भाइटिका सुरु भइसक्यो।
खानुपर्छ त, दिएको जानु हुँदैन।
जानु न खाना खाना।
Hello everyone, welcome back to my new vlog. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ ब्लगमा। मैले चाहिँ आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। म चाहिँ फुर्बा शेर्पा अनि गुड मर्निङ साथीहरू। बिहान बिहानको यहाँ हेर्नु न न्यानो घाममा म चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज कस्तो यो बिहानको टाइममा जस्तै घाम लाग्नु नि, दिउँसो पनि आनन्द न्यानो तापुङ तापुङ लाग्ने क्या। दिउँसो चाहिँ पुरै चरचरी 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 पोल्ने खालको घाम लाग्छ अनि रिस उठ्छ क्या साथीहरू। सो आजको दिनमा चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ भाइटिका हो नि त। अनि भाइटिकाको लागि नै हामी चाहिँ पुरै तयारी गर्दैछौँ, खानाहरू बनाउँदैछौँ। अनि सबैजनाले आशा छ सबैजनाले अहिले चाहिँ तयारी गर्दै हुनुहुन्छ होला। दमादम दमादम हतार हतार पानी पनि नखाई भाइटिका लगाइदिन्जेलसम्म पानी पनि खानु हुँदैन अरे नि त हो। अनि खाँदा हो कसैले त खान्छ होला, तर नखाएको राम्रो अरे। अनि सो साथीहरू, आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मन परेमा सेयर गरेर नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। सो यति भन्दै म चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँनिर भित्र चाहिँ दिदीहरू खाना पकाउँदैछन्, आलुहरू बनाउँदैछन् अचारको लागि, सब्जीको लागि। अनि म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्नको लागि बाहिर आएको नि त, हल्का भित्र अलिक अँध्यारो आउँछ त्यही भएर। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ, ए दिपा चाहिँ यहाँनिर लुगा पटाउँदै रहेछ, यसको ड्युटी बिहान बिहान। अनि एलिना चाहिँ यहाँनिर कुकिङ गर्दैछ, आलु काट्दै रहेछ। म यो अचार चाहिँ कत्रो बनाएको हो, कहिले खाइसक्दै दिउँसोभरि खाएर बस्ने होला नि। प्याज चाहिँ काट्यौ?
सबै काटेर राख्यो, मोटर मात्र लगाऊ।
पासाङ चाहिँ दोकान गएको छ, भाइ चाहिँ चोक गएको छ। पासाङ चाहिँ बोजूको लागि कुर्ता लिन दोकान गएको छ। ए सायद पनि ढिलो छ अरे, अनि मलाई चाहिँ ढिलै गर्नु मन लागिरहेको छ कामहरू चाहिँ। अनि हिजो माथि झुन्डाएको छ फुल चाहिँ यहाँनिर चारवटा छ अहिले भराइको लागि। साथीहरू, हामीले चाहिँ फाइनली खानाहरू पकाइसक्यौँ यहाँनिर। अनि यसले चाहिँ मासु पकाउँदैछ, पुलाउ यहाँ पाकिसकेको छ पुलाउ। अनि यसले यहाँ मासु पकाउँदैछ, कुकमे नेता छ मासु पकाउने। अहिले हामीले चाहिँ सबैजनाले एउटा एउटा थरी पकाएको। अनि यहाँनिर चाहिँ आलुदम छ,
मसलाहरू सकेको।
अनि यहाँनिर चाहिँ अचार छ। सबै पाकिसक्यो। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। दिदी नुहाउनु गइरहेछ, पासाङ नुहाइसक्यो अघि, अब मेरो पालो नुहाउने। दिपालले पनि नुहाइसक्यो। बोजू चाहिँ अघि नै खाना खाएर जानुभयो बोजूको बाइकमा, लुगाहरू खानेकुराहरू लगेर पुऱ्याउनु जानुभयो बोजू पनि। अनि अब नुहाइसकेर अनि भाइटिकाको तयारी गर्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ 10 बजिसक्यो है त। फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर रेडी भइसक्यौँ लुगा लाएर।
तिमीले त अब भ्लगर भए त्यस्तै हो त।
अनि सबैजना चाहिँ आफ्नो आफ्नो लुगा लाएर यहाँ सबै चट्ट भएर बसिरहेको छ भाइटिकाको लागि।
उ त्यो फोन त छाता ल्याउन न।
अनि यहाँनिर माइती राजा चाहिँ कान कोटाउँदै बसिरहेको छ टिका लाउने बेलामा। यसको लुगा हेरेर सिधा उठ त,
तेरो आउटफिट देखिन,
उठ्दैन छि
सिधा उठ्न, आउटफिट देखाउँ
आउटफिट देखि।
त्यस्तो खान बाबाले लगे जस्तो आँट्छ।
आउटफिट आइज
खान बाबाले लगे जस्तो आँट्छ।
छिटो न हौ।
आइज न छिटो, के छिटो त्यहाँ देखाउनु आइज, यहाँ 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 यहाँ
यता हेर त भाइ,
उता।
के रे?
यसको आउटफिट चाहिँ यस्तो रहेको छ गाइस। अनि पासाङको चाहिँ यस्तो रहेको छ, अनि दिपाको चाहिँ यस्तो छ, अनि क्यामराम्यानको चाहिँ यस्तो छ यहाँनिर। तेर्सो हौ, ठाडो होइन।
आज चाहिँ हो क्या देउसी फुलमाला लाएर
काटिँदैन के, अनि म भिडियो नबनाउनु।
गयो तेरो साथी
अनि मेरो यस्तो रहेको छ साथीहरू। ल ल ल ल ल ल ल ल बस बस ल छिटो।
के के लक्ष्मी।
ल है त साथीहरू, हाम्रो चाहिँ
के
स्टार्ट भइसकेको छ। अलिक अगाडि आइज, घुम्नुपर्छ त्यहाँ। हाम्रो चाहिँ भाइटिका सुरु भइसक्यो।
ए एकजनाले लोटा पकाडेर घुम्छ सुरुमा, सबै तिनैजना आइज यहाँ पछाडि
हो त।
लु जा, म
पछाडि।
ए छिटो न ल।
यहाँ हुन्छु, म क्यामेरा जा जा जा।
आइज तिनैजना। उयो उताबाट भिडियो भइरहेको छ त।
मेरोबाट हुँदैन, जा तिमीहरू गर्दा घुम्दा हुन्छ त।
पहिले दिदीले
ल आइज अगाडि, यहाँ आइज मेरो पछाडि।
चिरी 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 चिरी।
हजुर
हजुर
ए किचेर जाने।
त्यही भनेको साइडलाई उसको भिडियो बनायो, तेरो खुट्टा पछाडिको तेरो लेप्चा उचालाई
तिनचोटि।
दुईचोटि भएन, तेरो त चारचोटि भयो है योसँग। तर नघुम अब
ए नभिजन न, अघि भर्खर नुहाएको छ। नभिजन न, अघि भर्खर नुहाएको छ।
तिनचोटि भयो। त्यत्रो धेरै त बिलाउनु पर्दैन हो। ल राम राम
अन्त
खानु ल छिटो खानु, भोक लागिसक्यो।
अलिअलि अलिअलि मात्रै।
भाइ टिका लगाइदिनु भन न।
अब तेल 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 लैदे अब
आइपो गरेर बस्छ हौ अचम्म।
रातभरि
मसँग त लागोस् न त नि, धेरै यत्रो धेरै चेलीहरू भएको त्यही त फाइदा नि,
त्यही ठाउँमा अब त्यही ठाउँमा अब दिदीहरूले अर्को दिदीहरूले पनि
धेरै धेरै फाइदा है। भोकै होला
भाइ यो मन पर्दैन।
खानुपर्छ त, जे इन्कार हुँदैन।
अलि हात यो क्रस गर्दा
के गर्छ
अहिले त्यतिकै लान पऱ्यो, क्रस गर्दा हुन्छ।
ढोक दिदीलाई
त्यसरी चाहिँ लाउँदैन टोपी।
त्यसो होइन, त्यही जमाइको
अहिले त्यसरी यहाँ आइज,
हात थाप।
टेक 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 राख्न।
आशीर्वादै थाप्दैन अहिले के। ल मखमली लगाइदिने।
अघि दिदी
यो मन पर्दैन फेरि फुल कोला खानु न।
ल भइदिएर खुवाउँदिनँ, ल भइदिएर खुवाउँदिनँ। आइज बोलाइदिने हो।
मेरो स्टाइलले यो चाहिँ आफ्नो आफ्नो स्टाइलमा हुन्छ।
अनि आशीर्वाद पनि दिँदैनस्।
आशीर्वाद मैले भाइलाई अघि भनेको छु,
के भन्नु
अलिक माथि बस्न त चाहिँ
आशीर्वाद अलिकति हात थाप।
अघि कोही ठाउँमै टेक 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 राख्न।
भयो खानु,
यो खानुपर्छ, खाँदिनँ भन्नु हुँदैन त। ल अब त खाँदाखेरि कस्तो भएर चिसो पनि खानुपर्छ नि त।
खा
कन्किनु चाहिँ पर्दैन होला है।
आशिष दिएको नि आमाले, के दिएको? बुहारी त आफै छान्नु है, छोराले छानेको त तपाईँले फेरि तपाईँसँग बस्नु नमान्ला।
लिनुहोस्, पसिनाले खलखल भइसक्यो।
भात खानु पऱ्यो लु।
ढोक्ने हाम्रो ढोक्नु पर्दैन, पैसा कति खेदिन्छस्?
बोक्नु पर्ने
ल हामीले लगाइदिने अनि दक्षिणा दिने अनि हामीले ढोक्ने, दक्षिणा
निकाल्नु मिल्दैन मलाई।
निकाल्नु मिल्दैन आज त, दिउँसोको राजा त लाग्यो लाग्यो त राजा।
दिएर
उठेर
लु दिदी आइज, टिका लगाइदिनु तँलाई सुरुमा।
उठेर
त।
त्यही बस्नु न, 1 2 3 4।
हो चारैजना।
के लाग्छ नि त सेतो त?
यो के अरे कपास भएन कि यो काटेर आउनुपर्छ।
के हो सेतो टकटक हुन्छ
हुन्छ हुन्छ, के हुँदैन यस्तो लगाइदिनु।
थोरै थोरै लगाइदियो नि त।
अनि दिदी भन्नु हो
बहिनी भन्न त
त्यो सुक्खामा यस्तो टक्क थिच अनि टक्क लगा न, पुरै त्यो गडा लाउनु पर्दैन कि भयो। त्यो छेड्ने गरी होइन, टक्क त्यसो थिच्ने आफै लाग्छ।
त्यही अहिले
यसो गर्ने हो नि त ठक्क लाग्छ, टक्क त्यस्तो होइन, यहाँसम्म टक्क थिच्ने। अँ भयो।
भएन। त्यो कालो टिका चाहिँ किन लगाएको सेतो टिका लाउने बेलामा?
उक्काइदे।
यहाँबाट यो कालोबाट माथि लैजा।
यो त
दिदी यो पनि पक्रिदिए दिदी मम्मीलाई छोड्दै
दिपा यताले त
पर्दैन। अब लामो लामो बनाउनु पर्छ, त्यही अरू अरू कलर टक टक लगा न, टिक्क
लागेन हौ, लागेन नि त।
सेतो यसो लाउन पहिला सेतो चाहिँ
टिक्क मात्रै लगाएको हुन्छ अरे। म त्यो
यो भयो हौ, कति लामो लाग्यो।
लिटी पिटी पारिसकेको हो।
राम्रो छ नि त।
दिदीको साटो भाइको साटोमा
के
कहाँ लाउनु पनि नजान्ने मान्छे।
शिवम भएको
यसो गर्ने यसो धेरै लतपत्ती नगर टिक्का लगाइदिए ला।
अनि कुन पट्टि पुऱ्याइस जस्तो लागिरहेको छ।
रेडी गरिदिएको छु मैले।
पश्चिम अमेरिकातिर पुग्न लागेको छ अहिले।
मलाई पनि लगाइदिएको झिकेर
फुल धेर भएको भए त हामीले उनीहरूले लाउनुहुन्थ्यो। फुल पनि कति साह्रो महँगो हो, नफुलेर।
त्यही भएर आज दिउँसोभरि खोलेन।
ए महँगोको 700 800 900 के को 1000 2000को फुल छ।
किनी किनीलाई हजारको रहेछ।
ए 2000को फुल पो हो त।
त्यही घरमा फलिरहेको छ 4-5 हजार।
पैसा राख्नु देखाइ राम्रो रे।
50को नोट छैन बुझ्यो।
त्यही दिन अनि ऊ चाहिँ एलिनालाई पहिला ढोगेर आइज।
पहिले म यहाँ मोबाइल पक्रिरहेको छु।
पहिला
खुट्टा ढुङ्गा भयो।
के को ढोक न, ए बुढा टेकेर।
यहाँ हौ यहाँ।
म यस्तो घाममा चाहिँ धेरै ननाथरी गर्दिनँ है।
होइन साथी घुम्दै आइज भने त्यता गयो।
500देखि झरेर 400मा भ्याएर बुझ्यो।
कहिले पो हो त? ओ भाग्यमानी भइस्, यहाँ आइज, झरेछ।
के खान रे भाइ? खान के अरे?
खाम
खान के जस्तो देख्यो भन्दा थिइस् नि, सेम त्यस्तो देखेछ।
अमीर ए के खानु भन्दै थियो।
को खाम ए
ल आइज एलिना, बस्न एलिना, बस त बस्नुपर्छ।
दिदीको कोठा यहाँ आयो,
ठुलो पैसा धेर भयो, उडा उडा
म यहीँ दिदीलाई चाहिँ 500 अरे।
खुर्सा खान बोजू, खुर्सा खान
त्यति छैन ठुलोले।
ठुलोले दे न।
त्यो हिजो बेलुका दिदीले दिएको पैसा होला।
दिएर जाउँ खाना खान, जाउँ खाना खान।
फोटो पनि खिच्नुपर्छ त्यसमा पक्न।
तौल्याउ न
अब बस त्यहाँ फोटो
भाइलाई कुटै म मेरो भाइकै दिनमा चाहिँ
आजको दिनमा यो माला नखोला भाइ दिउँसोभरि।
खोल्छ है म यहाँ गर्मी भइसकेको थिएँ।
एक्लै जाने धैसी खेलेर आउने त्यो मानलाई।
ओ त्यो
ए
बोजू यो पक्र्नु त, फोटो खिच्नु पर्ने रे अब चाहिँ। आमा कति तातो।
कसको यो चाहिँ?
थाहा भयो म कसरी बसेँ।
कसरी बसेस्?
यसरी देखाउनु, यसरी देखिरहेको छ पछाडि।
यसले हेपेर मलाई चाहिँ टिका बाङ्गो लगाइदियो है साथीहरू। यहाँनिर यहाँ हेर्नु न, पुरै बाङ्गो बनाइदिरहेको छ। यस्तो उता रुख लडेको जस्तै बनाइदिएको छ। ल अब खाना खानु। सो गाइस हामीले चाहिँ टिका पनि लगाइदिइसक्यौँ, माला लगाइसक्यौँ, यसको सबै गरिसक्यौँ। अब चाहिँ हाम्रो खाना खाने पालो। सो गाइस हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ यहाँनिर। ओ सबैजना आउन छिटो। गाइस हाम्रो चाहिँ यहाँनिर पुलाउ, अचार, तरकारी, मासु रेडी भइसकेको छ खानाको लागि।
लिएको छैन
यता हाम्रो भाइ बहिनीहरू चाहिँ खाना खाँदै, दिदी पनि आउनुभयो, बोजू पनि खाँदै हुनुहुन्छ।
लगाइदिन्छ तर आफन्तहरू छ भने त हुन्छ त,
कसरी हुँदैन।
आफन्तहरूले लगाइदिइहाल्छ।
बेतनमा नजाने, बेतनमा
बन्द छ होला हौ आज त, त्यो पनि सफारीहरू पाउँदैन आज।
हिँड्दै जाउँ न अनि।
दिपा के बनाइदियो र दिदीले?
त्यो त मात्रै बेसी भएको हो।
साथीहरू हामी चाहिँ यहाँनिर अहिले चाहिँ फोटो खिच्दै भिडियो बनाउँदै बसिरहेको छौँ।
मेरो फोटो
देखिरहेको छु हो।
हामीले चाहिँ बेतना जाने प्लान गरेको, बेतना चाहिँ खुल्ला रहेन रहेछ। अनि त्यसैले हामी चाहिँ अहिले यहीँ घर अगाडिको बाटोमा हामी चाहिँ फोटो भिडियो खिच्दै गरेको। हाम्रो घर चाहिँ यता पछाडि छ अनि यिनीहरू दुईजना चाहिँ यहाँ छ मेरो पछाडि। आजलाई चाहिँ भिडियो यति नै रहेको छ साथीहरू, फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरू सबैजनासँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु साथीहरू, बाई बाई।